त्यस्तो भन्ने हो, त्यस्तो भन्नु न।
दर्शकहरू, एउटा 16 वर्षकी जवान छोरी जसले आफ्नी आमालाई प्रष्ट बुझ्न नसकिने आवाजमा भन्छिन्, आमा म मर्न चाहन्छु।
अनि म के गर्ने त? बाँच्ने हो, हिम्मत हार्न हुन्न, बाँच्ने हो।
एउटी आमाले त्यो जवान छोरीको यस्तो आवाज कसरी सुन्न सक्छिन्? उनीसँग अरू केही पनि जवाब छैन। अनि भन्छिन्, छोरी तिमी यस्तो कुरा नगर, तिमी बिना म कसरी बाँच्न सक्छु?
म स्कुल जान्छु, म कहिले ठिक हुन्छु, मलाई हस्पिटल कहिले लाने भन्छिन, पैसा होइन भोलि भोलि भन्दै राख्छु, के भन्नु? के थियो के भयो भयो त नि, दैव लगाइहाल्यो।
हो दर्शकहरू, के थिइन् उनी, के भइन् आज? आमाले भने जस्तै जिन्दगीमा कति बेला दैव लाग्छ के थाहा छ र? एक वर्ष अगाडि राम्रैसँग स्कुल पढ्दै थिइन्, तर अहिले यो अवस्थामा पुगिन् उनी।
फेरि त्यस्तै हुने, त्यस्तै ठिक हुने हो नि त, त्यस्तै भएर पहिलाको जस्तै हुने हो।
दिदीका श्रीमान पनि एक अनाथ रहेछन्। उनको घर समेत स्पष्ट छैन कि उनी कहाँका हुन्।
घर कहाँ हो, ठेगाना के हो भन्ने पनि थाहा रहेनछ।
सायद त्यही भएर होला दिदीले श्रीमानलाई पनि माइतीमै लिएर राखेकी रहेछिन्। उनी अहिले भारततिर गएका छन्।
सबैले मलाई बचाइदिनु भनेर भन, बोल्न सक्दैनौ।
दिदीले अब छोरीलाई बचाउनै छ भने तत्कालै दिल्ली लैजानु भनेर नेपालबाट डाक्टरले स्पष्ट रूपमा भनिसकेका छन्। तर दिल्ली कसरी पुग्ने त्यो त दिदीसँग उपाय छैन भने उपचारको त कुरै नगरौँ।
यो सानो 16 वर्षको कलकलाउँदो उमेरको नानीलाई हामी गुमाउन चाहँदैनौँ।
भन सबै भन।
भगवानले उहाँहरूलाई नहेरे पनि तपाईँहरू भगवान बन्न सक्नुहुनेछ उहाँहरूको लागि र सहयोग गर्न सक्नुहुनेछ।
भयो, आम्मै। दुख्यो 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 बाबालाई दुख्यो। अब छिट्टो जाने हो नि त उहाँ, छिट्टो जाने हो नि त हस्पिटल, छिट्टो जाने है। खै यसो गर। हो छिट्टो जाने हो नि त हस्पिटल, छिट्टो हस्पिटल जाने हो नि त हामी। ल होइन, ए के गर्ने यसलाई, के गर्ने? गर्मी? ए यसो गर त ल। ए ल ल पसिना। ए जाने हो नि त हस्पिटल जाने हो। पैसा उस गरेर हस्पिटल जाने हो है, हस्पिटल छिट्टो गरी जाने है हामी है बाबु। अनि हस्पिटल गएपछि अनि यो नि सन्चो हुन्छ, यताको सन्चो हुन्छ, अनि बोल्न पाउँछु, छिट्टो सन्चो हुन्छ। त्यही भएर अङ्कल आउनुभएको नि, अङ्कल है छिट्टो सन्चो गराउनु भनेर आउनुभएको है।
हो।
अनि नानी छिट्टो स्कुल जाने, छिट्टो सन्चो भएर। के थियो के भयो भयो त नि, दैव लगाइहाल्यो। फेरि त्यस्तै हुने, त्यस्तै ठिक हुने हो नि त, त्यस्तै भएर पहिलाको जस्तै हुने हो। त्यस्तो भन्नु न। अनि म के गर्ने फेरि? यति सानो मन गर्ने हो।
के भन?
भन सबै भन। स्कुल त्यस्तो भनौँ न, बाँच्ने हो, बचाउने हो नि हामी, म छु त। ऊ अङ्कलहरू नै आउनुभयो बचाउनको लागि हो नि अङ्कल।
हो अङ्कलहरूले बचाउने हो नानीलाई भन्नुभयो, फेरि स्कुल जानु सक्छौ नानी भन्नुभयो अङ्कलले, फेरि स्कुल जानु सक्छौ रे, बोल्न सक्छौ।
त्यो कुरा मन परेन मलाई। यो त
त्यस्तो भन्ने हो, त्यस्तो भन्नु न। अनि म के गर्ने त? बाँच्ने हो, हिम्मत हार्न हुन्न, बाँच्ने हो। पहिलाको जस्तै हुने हो नि त, पहिलाको जस्तै। अनि नानी स्कुल जाने हो। तिमी नि ग्यारामा गइहाल्छौ नि, तिमी नि भोलि पर्सि सन्चो भएपछि इक्जाम दिन पाउँछ, पाइन्छ नि, सन्चो भएपछि इक्जाम दिन पाइन्छ। अनि ग्यारामा जाने, अनि फेरि पछि नै इक्जाम दिन पाइन्छ अरे। ऊ सर आउनु भयो नि त स्कुलबाट, ऊ सर स्कुलबाट आउनु भयो नि त सर। नानीलाई सुरुमा चाहिँ यो डल्ला छ नि, यो भयो।
हजुर।
अनि स्कुल जाने बेला एकदम चक्कर आयो, लड्यो नानी। अनि के अरे हस्पिटल लिएर गयो, ब्रेन ट्युमर देखियो, दिमागको नसामा दुईवटा ट्युमर त्यस्तो देखियो।
हजुर।
अनि यो साइडको चाहिँ अपरेसन भयो, यो साइडको अपरेसन भयो।
हजुर।
अनि फेरि अब अर्को साइडमा पनि ट्युमर, अनि त्यो साइडमा चाहिँ निकाल्न नसक्ने भयो। अनि त्यो निकाल्न नसक्ने भएर दुईचोटि अपरेसन भएको। फेरि अब हामीले त अब ठुल्ठुलो उसो त गर्न सकेन, अब जे सकिन्छ गऱ्यो। अनि अपरेसन भएपछि अनि प्यारालाइसिस, अनि मुख बोल्न पनि सक्दैन, कान पनि सुन्दैन, 10 पढ्छ।
प्यारालाइसिस जस्तै
अहिले 11 महिना भयो यो बिमारीसँग लड्दै लड्दै
10 क्लासमा पीडा त छँदैछ।
एकदम। अब हाँस्ने खेल्ने छोरीछोरी यस्तो मुडो भएर बस्यो त त्यहाँभन्दा आमालाई के हुनु है।
कतिजना सन्तान हजुरको?
मेरो दुईवटा बाबु एउटा छोराहरू नि यस्तो हो क्या, अब कमाएर उस गर्न सक्ने छैन नि त।
बाबुहरू?
अब भर्खरै भर्खर बहिनीलाई यस्तो भयो पढ्दा गरेको छोरछोरी होइन, ठुलो छोरालाई त अब भाँडा धुन भनिन्छ भनेर भन्ने।
नेपालमा चाहिँ हुन्न भन्नुभयो डाक्टरले।
मलाई अपरेसन गर्दा चाहिँ डक्टरले इन्डिया लिएर जानु, अब अर्को सर्जरी गर्दा चाहिँ खतरा छ नानीलाई, अब क्यान्सर हस्पिटल इन्डिया लिएर जानु भन्नुभयो, 12-15 लाख लाग्छ भन्नुभयो। अब आफूसँग अहिले मेडिसिन लिनलाई त गाह्रो भएको बेला 12-13 लाख जोड गर्नु त धेरै गाह्रो भयो। अब के गर्नु।
अनि इन्डियामै लाने पनि कुन ठाउँमा लाने भन्नुभएको छ?
गुडगाउँ क्यान्सर हस्पिटल, गुडगाउँको क्यान्सर हस्पिटल, हजुर दिल्ली लिएर जानु।
ए खर्च चाहिँ कति लाग्छ भन्नुभएको छ?
उहाँको 5-6 लाख लाग्छ अरे। भनेपछि अब जान आउन छोरीको उपचार गरेर बस्दाखेरि चाहिँ 12-13 लाख हुने रहेछ।
पहिला त केही पनि थिएन, त्यो ठिक।
थिएन, केही पनि थिएन।
यो प्यारालाइसिस नै भएको चाहिँ अपरेसन पछि।
हजुर अपरेसन पछि यस्तो प्यारालाइज भयो, हिँड्न सक्दिनँ, उभ्याउन नि गाह्रो हुन्छ,
कुराकानी त
कुराकानी इसाराले मात्रै बुझ्ने, बोल्न सक्दैन।
तपाईँहरूले भनेको चाहिँ त बुझ्छिन्।
हजुर कान सुन्दिनँ नि अहिले।
ए
अब यता पनि यत्रो बढेछ है, यता पनि यत्रो बढेछ। अनि दुईचोटि अपरेसन हुँदाखेरि झनै उ भयो क्या। अब तत्कालै हामीले इन्डिया लिएर गएर अब त्यो क्यान्सर हस्पिटल लिएर गएर फटाफट उपचार गरेको भएछ। अहिलेसम्म सन्चो भइसक्थ्यो नि, अब रोकियो कि बिच बिचमा उपचार रोकियो पैसाको कारणले।
हजुरले के गर्नुहुन्छ?
मैले पहिला पहिला त सानोतिनो काम गर्थेँ, घरमा बसेर बच्चालाई हेरेर नै।
हजुर।
अहिले त अब 11 महिना भयो, अब नानीलाई नै केयर गर्नुपर्छ, छैन केही त्यस्तो।
योभन्दा अगाडि कतै केही सहयोगको अपिल गर्ने यताउति गर्नुभएको छ छैन?
सहयोगको अपिल भनेको अब के अरे स्कुलबाट गरिदिनु भएको थियो सरहरूले अलिअलि, अनि इन्द्रेणी 20,000 दिनुभएको थियो, अनि प्रकाश भुजेल गुरुले 10,000 दिनुभएको थियो, त्यति नै।
हजुर हजुर हजुर, त्यही हो सहयोग, त्योभन्दा छैन।
हजुर हजुर।
खास हजुरको श्रीमानको घर चाहिँ कहाँ त?
मेरो श्रीमानको घर नै अब उतै हो, हेटौँडातिर हो। बुवा आमा हुनुहुन्न रहेछ, यस्तै अनाथ बच्चालाई नै दिनुभएको हो क्या। अनि यहीँ बसेको हामी त।
ए उहाँलाई नै यतै लिएर,
कहाँ हो के हो भने मलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन।
ए उहाँलाई यतै लिएर बस्नुभयो।
हजुर।
दुःख सुख आफ्नो जीवनमा सबैका हुन्छन् त, तर अब यत्रो 16 वर्षको जवान छोरीको यो हालत हुँदै गर्दाखेरि सम्हालिने त अब।
कुनै छैनन्, सम्हालिने मन सम्हालिनु। अब कोही आउँदा जाँदा बातचित गऱ्यो भने भित्रमा चाहिँ अब बच्चाहरू स्कुल जान्छन्, मेरो छोरी नै अब बोर्डको इक्जाम दिने अब जान्दिनँ जस्तो हुन्छ, धेरै मन दुख्छ। म स्कुल जान्छु, म कहिले ठिक हुन्छु, मलाई हस्पिटल कहिले लाने भन्छन्, अब पैसा होइन भोलि भोलि भन्दै राख्छु, के भन्नु।
आज तपाईँहरू माझमा एउटा दुःखको खबर प्रस्तुत गर्दै पीडामा छटपटाइरहनु भएको यो परिवारलाई सहयोग गरिदिनु होला भन्ने अनुरोधसहित विषयलाई प्रस्तुत गर्दैछु। र यसको लागि म ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 9 को टिका भैरव भन्ने ठाउँमा आएको छु र मुना रावत दिदी हुनुहुन्छ। उहाँले मलाई फोन हान्नुभयो। फोन हानिसकेपछि आफ्नो विषय वस्तु भन्नुभन्दा पनि उहाँ धेरै रुनुभयो र रुँदै उहाँले मलाई चाहिँ बोलाउनु भयो। मैले मेरो छोरा 16 वर्षको छोरीलाई अँगालोमा च्यापेर तपाईँलाई फोन हान्दैछु सर, जसरी पनि आइदिनु होला। तपाईँले हाम्रो दुःखलाई मिडियामा सार्वजनिक गरिदिनु भयो भने, देश विदेशबाट सहयोगीहरूले साथ दिनुभयो भने मेरो छोरीलाई अझै पनि बचाउन सक्छु कि भन्ने आशा छ। मेरो छोरीको उपचार अब नेपालमा हुँदैन रे। छोरीलाई बचाउनको लागि मैले भारतसम्म उपचारको लागि लानुपर्छ रे, तर त्यसको लागि उपचार गर्नको लागि भारतसम्म लैजान त के, त्यहाँसम्म पुग्नको लागि पनि हामीसँग पैसा छैन। अलिअलि भएको पनि सबै नेपालमै दुई दुई पटकसम्म अपरेसन गर्दै गर्दाखेरि सिद्धाइसक्यौँ, यही भनेर मलाई बोलाउनु भएको थियो। संजोगले म काठमाडौँमा आउँदै गर्दाखेरि दिदीको उक्त कुरालाई सम्झेँ र यहाँसम्म आएको छु। आज उहाँहरूलाई देख्दै गर्दा एउटा 16 वर्षको जवान छोरीलाई आफ्नो अँगालोमा हालेर यी बलिन्द्र धारा आँसु चुहाउँदै तपाईँहरू माझमा सहयोगको अपिल गर्नुभएको छ। हामीले सप्तरङ्गी संसारमा यस्ता विषयहरू उठाउँदै गर्दाखेरि सहयोगीहरूले अग्रिम रूपमा पठाउनु भएको सहयोगलाई उहाँहरूसम्म बुझाउँदै तपाईँहरू माझमा सहयोगको अपिल गरेका हुन्थ्यौँ। तर दुःखको कुरा, यति बेला हामीले निरन्तर रूपमा उक्त काम नगरेको कारणले गर्दाखेरि पनि निरन्तर रूपमा हामीले गरिरहेको जुन विषय उठाउँदै गर्दाखेरि हामीले गर्ने अग्रिम सहयोगलाई पनि यति बेला हामीले गर्न असमर्थ भएका छौँ। यद्यपि हामीलाई आशा छ कि विषयवस्तु तपाईँहरू माझमा प्रस्तुत गरेका छौँ। सिर्जना रावत नानीलाई पुनर्जीवन दिनको लागि तपाईँहरूको सहयोग सबैभन्दा ठुलो हुनेछ र मुना दिदीको आँसु पुछ्नको लागि पनि तपाईँहरूको सहयोग आवश्यक छ। सबैले धेरै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। सहयोग गर्ने माध्यम पनि हामीले स्क्रिनमा छोडेका छौँ, यसै माध्यमबाट सहयोग गर्नुहोला। र यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यति बेला तपाईँले सोसल मिडिया त पक्कै पनि चलाइरहनु भएको छ, चलाउनु भएको छ। यो सानो 16 वर्षको कलकलाउँदो उमेरको नानीलाई हामी गुमाउन चाहँदैनौँ, आमाको काख रित्तो बनाउन चाहँदैनौँ। त्यसको लागि पनि तपाईँहरूले सहयोग गरिदिनु होला। सहयोग सके आफैले, नसके भिडियोलाई सेयर गरेर पनि गर्न सक्नुहुन्छ। मैले दुई हात जोडेर तपाईँहरू माझमा अनुरोध गरेको छु।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ ल।
ल नमस्ते गरिदेऊ सबैले, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ ल, ल गरिदेऊ ल, नमस्ते गरिदेऊ ल, नमस्ते मलाई बचाउनु भनेर भन ल, भन ल, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, गर ल, नमस्ते गरिदेऊ, नमस्ते गरेर सबैले मलाई बचाइदिनु भनेर भन।
गर त।
बोल्न सक्दैनौ।
श्रीमान विदेश हुनुहुन्छ, मतलब भारतमा हुनुहुँदो रहेछ। काम के गर्नुहुन्छ अरे दिदी?
होटलमै सानोतिनो काम गर्नुहुन्छ।
होटलमा काम गर्नुहुन्छ। अब सायद उहाँको कमाइले परिवार चलाउनलाई ठिक्क छ होला। अब यो रोग त महँगो रोग भइहाल्यो, भएको पनि सकियो भनिहालेँ मैले। र उहाँको श्रीमानको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँ घर कहाँ हो, ठेगाना के हो भन्ने पनि थाहा रहेनछ। र मुना दिदीले जोसँग बिहे गर्नुभयो उहाँको श्रीमानलाई नै आफ्नो माइतीमै लिएर राख्नुभएको रहेछ। अब जहाँ यस्तो विषय हुन्छ नि त्यहाँ त्यस्तै कथा पनि त्यस्तै हुन्छ दर्शकहरू। र श्रीमानलाई यहीँ लिएर राख्नुभएको रहेछ र अहिले उहाँ माइती घरमै भाइसँगै बस्नुभएको रहेछ। उहाँको आफ्नो भन्ने पनि छैन रहेछ। त्यही भन्नुभयो नि दिदी,
हजुर, अनाथै हो।
अनाथै हुनुहुन्छ। अनाथमाथि फेरि वज्रपात परेको छ। आशा छ भगवान्ले उहाँहरूलाई नहेरे पनि तपाईँहरू भगवान् बन्न सक्नुहुनेछ उहाँहरूको लागि र सहयोग गर्न सक्नुहुनेछ। फेरि पनि अनुरोध गर्न चाहन्छु र आजको यस विषयबाट बिदा हुन चाहन्छु। सहयोग गर्ने माध्यम हामीले स्क्रिनमा छोडेका छौँ र दिदीको नम्बर पनि हामीले स्क्रिनमा छोडेका छौँ। उहाँलाई सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ अथवा हाम्रो माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यही अनुरोध गर्दै फेरि पनि सहयोगको अपिल गर्दै बिदा हुन चाहन्छु। नमस्कार।